नेकपा एमाले भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतको राहदानी रोक्काको लागि सिफारिस गरेको प्रति गम्भीर आपत्ति जनाएको छ। भक्तपुरको गुन्डोमा आइतबार बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले आपत्ति जनाएको हो। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गरेर दशैंको मौका पारेर गरेको यस राजनीतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालयले गम्भीर आपत्ति प्रकट गरेको हो। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत गम्भीर प्रश्न खडा गरेको उपमहासचिव प्रदीप गेवालीले बताउनु भएको छ। गृह मन्त्रालयले भदौ 24 को विध्वंसकारी घटनामा संलग्न दोषीलाई पनि जाँचबुझ आयोगको क्षेत्राधिकारभित्र पर्ने भन्दै कुनै कारबाही अगाडि नबढाउनु भनेर नेपाल प्रहरीलाई गरेको निर्देशनप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो।
स्थिति कसरी सिर्जना भयो यसको गम्भीर छानबिन हुनुपर्छ र जो जो दोषी छन् उनीहरूमाथि कारबाही हुनुपर्छ भन्ने कुरा हामीले त्यो अगाडि नै गरेको हुनाले यसलाई थप दोहोऱ्याइरहनु परेन। पछिल्लो समय जुन ढङ्गले घटनाक्रमहरू विकसित भइरहेका छन्, खास गरी सरकारले राजनीतिक प्रतिशोधको बाटोमा जान खोजेको सङ्केत हामीले देखेका छौँ।
नेकपा एमाले पछिल्लो घटनाक्रमबारे छलफल गरी आवश्यक निर्णय गर्न एमाले केन्द्रीय कमिटिको 10औं बैठक यही असोज 27 र 29 मा काठमाडौँमा बोलाएको छ। गेवालीले लामो इतिहास बनाएकै राजनैतिक दलहरूलाई पन्छाएर सरकार अघि बढिरहेको बताउनुभयो। सरकार बनेको 2 हप्ता बित्दा समेत मुख्य राजनैतिक दलहरूसँग सम्पर्क, संवाद, समन्वय नगरेको भन्दै आपत्ति जनाउनुभयो।
पार्टी अध्यक्ष केपी शर्मा प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यसअघि नै गृह मन्त्रालय मार्फत मिडिया ट्रायल गराएर अनि दशैंको मौका पारेर गरिएको यस राजनीतिक प्रतिशोधयुक्त कदमप्रति केन्द्रीय सचिवालय गम्भीर आपत्ति प्रकट गर्दछ। यस्ता प्रतिशोधपूर्ण निर्णयले आयोगको विश्वसनीयतामा समेत गम्भीर प्रश्न खडा गरेको छ। पहिलो। दोस्रो, हालै गृह मन्त्रालयले भदौ 24 को विध्वंसकारी घटनामा संलग्न दोषीहरूलाई पनि जाँचबुझ आयोगको क्षेत्राधिकारभित्र पर्ने भन्दै कुनै कारवाही अगाडि नबढाउनु भनेर नेपाल प्रहरीलाई गरेको निर्देशनप्रति पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ।
उहाँले सबै घटनाक्रम गम्भीर रहेको पनि उल्लेख गर्नुभयो।